अहिले हामी पर्यटनको राजधानी पोखराको सेती नदीमाथि बन्दै गरेको नेपालकै नमुना सिग्नेचर पुलमा छौँ। यो पुलको कुरा गर्नुपर्दा 2079 साउन 26 गते सम्झौता भएको र 3 वर्षमा सक्ने लक्ष्य थियो। अब आउने चैत्र 27 गतेसम्म सकिसक्नु पर्ने सम्झौता म्याद रहेको छ। यसअघि नै दुई पटकसम्म निर्माण म्याद थप भइसकेको छ। आयोजनाको सरकारी तथ्याङ्क अनुसार हालसम्म पुल निर्माणको भौतिक प्रगति जम्मा 60% र वित्तीय प्रगति 54.75% पुगेको छ। हाल सञ्चालनमा रहेको पुरानो दुई लेनको पुलको दायाँ बायाँ दुवैतर्फ 190 190 मिटरका लामा दुईवटा छुट्टा छुट्टै पुलहरू निर्माणाधीन छन्। दुवै पुल दुई दुई लेनका हुनेछन्। पुलमा पैदल यात्रीका लागि 3 मिटर चौडा फुटपाथ रहनेछ। साथै पोखराको प्राकृतिक सौन्दर्य बिगार्ने विद्युत, इन्टरनेटका तार र खानेपानीका पाइपलाइनहरूलाई लुकाउनका लागि पुलभित्रै विशेष अन्डरग्राउन्ड च्यानलको व्यवस्था गरिएको छ। सेती नदीमाथि उत्तरपट्टि रहेको पुलको मुख्य पिल्लर टावरहरू ठडाउने काम सिद्धिएको छ भने अरू काम भएको छैन। उत्तरतर्फको पुल निर्माणमा केही स्थानीय घर टहरा भत्काउने र मुआब्जा विवादका कारण काममा ढिलाइ भएको हो। अहिले मन्त्रालय र परियोजना स्तरबाट छलफल गरी काम अघि बढाइँदैछ। अब दुईवटा घरधनीले मुआब्जा बुझ्न बाँकी छ। त्यस्तै सेती नदीको तल दक्षिणतर्फको पुल भने छिटो छिटो काम भइरहेको छ। यो पुल आउँदो दशैंसम्म सक्ने लक्ष्यका साथ काम भइरहेको छ। यो सिग्नेचर ब्रिजले पोखरालाई केवल एउटा पर्यटकीय सहर मात्र होइन, बरु नेपालकै सबैभन्दा आधुनिक, सुव्यवस्थित र सुन्दर स्मार्ट सिटीका रूपमा विश्व सामु चिनाउनेछ। पोखरा आफैमा प्रकृतिको वरदान हो। उत्तरमा चाँदी झैँ चम्किने माछापुच्छ्रे र अन्नपूर्ण हिमाल काखमा शान्त फेवाताल। पोखराको बीच भागबाट बग्ने सेती नदी केवल एउटा नदी मात्र होइन, यो प्रकृतिले रचना गरेको संसारकै सबैभन्दा अनौठो र रहस्यमय भौगोलिक संरचनाहरूमध्ये एक हो। बाहिरबाट शान्त र सामान्य देखिने यो नदीले पोखराभित्र जमिनमुनि कैयौँ किलोमिटर लुकेर बगेपछि यो फेरि पोखराको अर्को भागमा अचानक जमिन बाहिर निस्कन्छ। पुरै नदी नै जमिनमुनि बेपत्ता हुनु आफैमा एउटा ठुलो रहस्य हो। त्यसैले विश्वभरका वैज्ञानिक र भूगर्भविदहरूलाई समेत अचम्ममा पारेको छ। यो अगाडिपट्टि टिनै टिनका छाप्राहरू देखिएको पोखराको पुरानो बस पार्क हो। यो पोखराको मुटु पृथ्वी चोकमा रहेको छ, जुन 50 वर्षपछि पोखराको आधुनिक बस पार्क बन्ने पक्का भएको छ। लामो समयदेखि मुआब्जा विवाद, सुकुम्बासी समस्या र अतिक्रमणका कारण अलपत्र परेको यो योजना पोखरा महानगरपालिका र पोखरा उपत्यका नगर विकास समितिले बस पार्क क्षेत्रका अदैव संरचना, पसल र घरटहराहरू हटाउन सार्वजनिक सूचना जारी गरेपछि अहिले स्थानीय जग्गाधनी र बासिन्दाहरूले स्वस्फूर्त रूपमा आफ्ना घर टहराहरू भत्काउन र सामान सार्न सुरु गरेका छन्। महानगरको विकास योजनालाई सघाउन स्थानीयहरू आफै सकारात्मक देखिएका छन्। बस पार्कको जग्गामा वर्षौंदेखि बस्दै आएका भूमिहीन र सुकुम्बासीहरूलाई व्यवस्थित रूपमा स्थानान्तरण गर्न महानगरपालिकाले गठन गरेको समितिले प्रतिवेदन बुझाएको छ। समितिले पोखराका 6वटा फरक फरक उपयुक्त स्थानहरू वडा नम्बर 9, 14, 15, 17, 21 र 25 मा स्थानान्तरणका लागि सिफारिस गरेको छ। अगाडिपट्टि देखिएको यो पृथ्वी चोक हो। पृथ्वी चोकबाट तल लाग्यौँ भने पोखराको पुरानो एयरपोर्ट बिरौटा हुँदै छोरेपाटन पुग्छौँ भने माथितिर लाग्यौँ भने हामी नयाँ बजार हुँदै महेन्द्र पुल पुग्छौँ। सिधै अगाडि लाग्यौँ भने हामी सभागृह चोक, सिर्जना चोक हुँदै 0 किलोमिटर पुग्छौँ। 0 किलोमिटरबाट माथि लाग्यौँ भने बागलुङ बस पार्क र सिधै अगाडि गयौँ भने लेक साइड फेवाताल पुग्छौँ। अब हामी पोखरा रङ्गशालाको यो गेटबाट अगाडि अमरसिंहतिर जाँदैछौँ। यो पोखरा रङ्गशालाको गेटभन्दा केही अगाडिबाट यतातिर एकदमै राम्रो सडक हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ तपाईँहरूले बिजुलीको तार, खानेपानीका पाइपलाइनहरू अनि इन्टरनेटका तारहरू केही पनि देख्न सक्नुहुन्न, सबै भूमिगत गरेको छ र अहिले निकै राम्रो भएको छ यहाँनिर। अब बिस्तारै पोखराका सबै सडकहरूमा यो बिजुलीको पोलहरू, इन्टरनेटका तारहरू तपाईहरूले देख्न सक्नुहुन्न, सबै भूमिगत गरिनेछ। र हामी अहिले अमर सिंह चोकतिर जाँदैछौँ। अब अमर सिंह चोकमा पुगेपछि माथिपट्टिको यो अमर सिंह चौर पनि हटाइएको छ। त्यहाँ रहेका घर टहराहरू सबै घर टहराहरू हटाइएपछि निकै सुन्दर देखिएको छ। त्यहाँनिर पनि निकै फराकिलो ठाउँ भएको छ। पहिला चाहिँ यहाँनिर गाडीहरू सबै रोकेर एकदमै समस्या हुने गर्थ्यो क्या यो अमर सिंह चोकमा। अहिले यहाँनिर यो खाली गरिएको यो अमर सिंह चोकमा यहाँनिर धेरै थिए घर टहराहरू र यहाँ सबै हटाइएको छ। अहिले हटाएपछि यस्तो देखिएको छ यहाँनिर।